नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आज नयाँ वर्षको नयाँ बिहानी 2075 साललाई बिदा गरेर हामी 2076 सालको नयाँ बिहानीमा छौँ। यतिखेर नयाँ बिहानीको नयाँ दिनको हामी सुरुवातमा छौँ। हो, हामी नयाँ दिनको सुरुवातबाट आज एउटा सकारात्मक सोच, आज एउटा चाहिँ मानव सभ्यताको विकास सँगसँगै र मानवले विकास र समृद्धिका लागि गरेका सङ्घर्षहरू, त्याग, बलिदानीहरूको लामो इतिहास छ नेपाली समाजमा पनि। आज नेपाली समाजका यस्तै युग पुरुषसँग आजको बिहानी, नयाँ वर्षको बिहानी 2076 सालको नयाँ बिहानीको शुभकामनाका रूपमा हामी दर्शक महानुभावहरूमा सबैभन्दा अगाडि यही शुभकामना प्रस्तुत गर्न चाहन्छौँ। यस मानेमा आज हामी युग पुरुष, शताब्दि पुरुष, नेपाल सरकारले वाङ्मय शताब्दि पुरुष भनेर सम्मान गरेका युग पुरुष, शताब्दि पुरुष, इतिहासविद र वरिष्ठ मानव व्यक्तित्व सत्यामोहन जोशी ज्यूको निवासमा, उहाँको वासस्थानमा हामी आइपुगेका छौँ। यो नयाँ वर्षको सुरुवात साँच्चै एउटा मुलुकले आशा गरे जस्तो समृद्धि, विकास चाहिँ हासिल गरोस् र आज लामो सङ्घर्षपछि नेपालीहरू समृद्धिका लागि, विकासका लागि आशा गरिरहेका छन्। अझै पनि नेपाली समाजमा विकास र समृद्धि हासिल हुन सकिरहेको छैन। आज नयाँ वर्षको नयाँ दिन हामी वरिष्ठ मानवशास्त्री, युग पुरुष, लामो 100 वर्षको जीवन, 100 वर्षको जीवन सङ्घर्षमा बिताइसक्नुभएका अनवरत यात्री व्यक्तित्व, त्यस्ता व्यक्तित्व, सङ्घर्षशील व्यक्तित्वको जीवनको उहाँको सुरुवात कसरी सुरुवात भयो भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र आज सत्यामोहन जोशीज्यूकै निवासमा यति बेला हामी छौँ र उहाँको जन्म 1977 साल वैशाख 30 गते ललितपुरको बैखुमबहालमा भएको थियो। यही वर्षको वैशाख 30 गते उहाँ 100 वर्ष टेक्नुहुनेछ, 100 वर्षमा पुग्नु भएको छ र पुग्दै हुनुहुन्छ 100 वर्ष। हेरौँ उहाँको 100 वर्षको जीवन भनेको एउटा मुलुकको धेरैवटा कालखण्डहरू, आज नेपाली समाजले चाहिँ अनुभव गरेका धेरै कालखण्डहरू, धेरै जीवनका सङ्घर्षहरू, धेरै उकाली ओह्रालीहरू, धेरै चाहिँ मानव जीवनसँगका चाहिँ उहाँले खेल्दै आउनुभएका, सङ्घर्ष गर्दै आउनुभएका जीवनका अनेक सङ्घर्षका मोडहरूका बारेमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा अगाडि यहाँलाई र दर्शक महानुभावहरूलाई पनि नयाँ वर्षको शुभकामना र हाम्रो न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
सबभन्दा पहिले न्यूज 24 तपाईँको दलबलसहित मेरो यो छाप्रोमा आउनुभयो, यहाँहरूलाई हृदयदेखि स्वागत गर्छु। मुख्य कुरो चाहिँ यही हो। तपाईँले
यहाँको यो साहित्य कलारूपी यहाँको निवास कुञ्ज, साहित्यिक कुञ्ज जहाँ कला संस्कृतिले भरिभराउ छन्, हामी यहाँको निवासलाई नै महान सम्झ्यौँ हामीले।
धन्यवाद।
एकजना साहित्यकारको जीवन र जसले भनौँ 100 वर्षसम्म कला संस्कृतिमा बिताएको छ, देश देखेको छ, देश रोएको देखेको पनि छ, चाहिँ आम नेपालीको जीवन देखेको छ, तर पनि आम नेपाली अझै पनि सुखी हुन सकिरहेका छैनन्। हामीले चाहिँ भनौँ न अझै पनि हामीले चाहिँ समृद्धिका सपना बाँडिरहेका छौँ। यहाँले धेरैवटा जीवन देखिसक्नु भएको छ।
तर यो यसो भयो भने तपाईँको Rome was not built in a day भन्छ तपाईँको एउटा अङ्ग्रेजी उखान। रोम भनेको एकै दिनमा बनेको सहर त होइन नि, एकै दिनमा बनेको देश त होइन नि, एकै देश एकै उसमा समृद्ध र सुखी भएको देश पनि होइन, बिस्तारै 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 हुन्छ नि तपाईँको। त्यही तरिकाले अब नेपाल पनि विभिन्न कालखण्डबाट गुज्रँदै गुज्रँदै आइराखेको छ। कुनै बेला स्वर्णयुग पनि थियो होला नेपालमा, कहीँ कुनै बेला कालखण्डमा कहीँ कति सङ्घर्ष भयो होला, कहीँ कति के भयो होला, कहीँ कति के भयो होला, कालखण्ड ओह्रालो पनि लाग्यो होला, उकालो पनि हुन्छ। त्यो ओह्राली उकाली गर्दा गर्दै यति बेला चाहिँ हामीहरू अब राजतन्त्रबाट चाहिँ सङ्घीय लोकतन्त्रात्मक गणतन्त्रमा आइपुगेका छौँ र अग्रगामी नेपालीमा यति बेला हामीहरू समृद्ध नेपाल सुखी नेपालीको नारामा त्यो लक्ष्यमा पुग्नको निमित्त चौतर्फी यति बेला देशमा विकासका क्रमहरू, उन्नतिका क्रमहरू, प्रगतिका क्रमहरू देखा परिराखेका छन्। सबभन्दा मुख्य कुरो त यति बेला सबभन्दा यही शुभ लक्षण चाहिँ हो। यी त्यो पृष्ठभूमिमा अब यो 2075लाई बिदा गरेर 2076 लागेको नयाँ वर्षमा अब यति बेला हाम्रो जनजीवनमा एउटा उमङ्ग, एउटा नयाँ जोस, नयाँ चाहिँ भावना, नयाँ जागरण, नयाँ अभियानका सुरुवात भइराखेको छ। त्यो चाहिँ तपाईँको शुभ लक्षण हो। आशा गरौँ सबै मिली काम गरौँ। यो देश एक किसिमले यो विविध सांस्कृतिक विविधता, कल्चर डाइभर्सिटी, सांस्कृतिक विविधता भएको मुलुक, एउटै भाषा, एउटै रहनसहन, एउटै तपाईँको खानपिनको तरिका भएको भए अर्कै हुन्थ्यो। यहाँ तपाईँको हाम्रो देश कस्तो हो भने तपाईँको विविध मातृभाषा बोल्नेहरू, जाति जनजातिका मान्छेहरू पनि थुप्रै छन्, होइन? आफ्नै पनि रीतिथिति धर्मका संस्कृति बोकेका मान्छेहरू पनि थुप्रै छन्। त्यसैले त्यो सांस्कृतिक विविधतामा हामीहरूको चाहिँ नेसनल युनिटी, राष्ट्रिय एकता निहित छ। त्यसैमा सह अस्तित्व छ हामीहरूको, त्यसैमा समावेशी छ, त्यसैमा समन्वय छ। त्यो तरिकाले हामीहरूको देश अग्रगामी भएर अहिले बढिराखेको छ, अगाडि बढिराखेको भएको हुनाले यति बेला अब सानातिना कुराहरूलाई चाहिँ नअल्झिकन खास गरेर यही मौकामा, यही बेलामा जब सरकार पनि एउटा स्थायी सरकारमा आइराखेको छ भने केही न केही हामीले गर्नु, के के आफ्नो राष्ट्रलाई अरू राष्ट्रको दाँजोमा कमसेकम हामी पनि पुग्न सकौँ, त्यसमा प्रयास गरौँ भने त्यो चाहिँ लक्ष्य चाहिँ हुनु राम्रो हो जस्तो मलाई लाग्छ।
यस अर्थमा आशा गर्ने ठाउँ चाहिँ छन्, अहिले पनि आशा गर्ने ठाउँ छ।
धेरै धेरै छ, आशा गर्ने ठाउँ धेरै छ तपाईँको। जहिले पनि तानातानी गऱ्यो भने त त्यो अर्कै कुरो हो, कहिले पनि उँभो लाग्ने गाह्रो हुन्छ। तर यति कति त्यस्तो तानातानी गर्ने तपाईँको दायाँ बायाँका मुलुकहरू, छिमेकी मुलुकहरू कहाँ पुगिसके। हामी चाहिँ तपाईँको तानातानी गरेर जहिले पनि झगडा गर्ने कुरो, बेमेल भएर बस्ने कुरो त आउँदैन नि तपाईँको। अलिअलि कहीँ कति त्रुटि हुन सक्ला, कहीँ कति कमजोरी हुन सक्ला, त्यसलाई चाहिँ नकारेर एउटा मूल बाटोमा लागिसकेपछि त्यो समाएर गयो भने चाहिँ राम्रो हुन्छ नि तपाईँको। किनभने जम्मै हामी त नेपाली हो नि वास्तवमा, जति जाति जनजाति जति भए पनि सब हामी नेपाली हो, हाम्रो देश नेपाल हो। नेपालको समृद्ध नेपाल बनाउनुको निमित्त र सुखी नेपाली बनाउनुको निमित्त त त्यो खराब कुरो त होइन। सबैको लक्ष्य, उद्देश्य र त्यसैमा तनमन भयो भने त नहुने कुरो पनि केही छैन।
यो सुखी नेपाली बनाउने सूत्र चाहिँ यसको चाहिँ यहाँले भन्नुभयो नि सहकार्य, सद्भाव, सबैजनामा एउटा मिलाप, सकारात्मक सोच भन्नुभएको छ। अहिले मुलुक एउटा सङ्घीय व्यवस्थामा गएको छ, भनौँ केन्द्रीय सरकारदेखि तल्लो तहसम्म हामी स्रोत साधन अधिकार बाँड्ने भनिरहेका छौँ, तर पनि सन्तुष्टि देखिएका छैन, मुख्यमन्त्रीहरू चिच्याइरहेका छन् अहिले पनि।
अब त्यसमा चाहिँ यसो छ तपाईँको राजनैतिक दृष्टिकोणले चाहिँ कुराकानी गर्ने चाहिँ अर्को कुरो हो। तर हामी राजनीतिकलाई अलि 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 पर राखेर कुरा गर्दाखेरि त हामीहरूको एउटा कल्चर हुन्छ नि तपाईँको सांस्कृतिक। हामीहरूको सांस्कृतिक परम्पराले पनि त तपाईँको देशलाई त निकै माथि उठाउँछ नि तपाईँको। संस्कृति नै भएन हामीहरूको जीवनमा चाहिँ भौतिक उन्नति भयो अरे, खान पाइयो अरे, बेस गरी लाउन पाइयो अरे, जेस गरी धन जोड्न पाइयो अरे, सारा कुरा भयो अरे। तर भए पनि जीवन त सुखी हुँदैन नि तपाईँको, कति कमजोरीहरू हुन्छ नि। त्यो परिप्रेक्ष्यमा जब संस्कृतिको कुरा आउँछन्, त्यो संस्कृति नै हामीहरूको चाहिँ पहिचान हुन्छ, एउटा आइडेन्टिटी। ती संस्कृति नै भित्र नै तपाईँको हामीहरूको चाडबाड आउँछन्, अनेक किसिमको उत्सवहरू आउँछन्, अनेक किसिमको पर्वहरू आउँछन्, अनेक किसिमको धार्मिक विश्वासहरू आउँछन्, अनेक किसिमको आध्यात्मिक विश्वासहरू आउँछन्। ती सारा कुराले गर्दाखेरि त कल्चरले त्यो संस्कृतिले गर्दाखेरि त हाम्रो जीवन त ज्यादै माथिल्लो तहको सुसंस्कृत सुसभ्यमा कहलिन्छ नि तपाईँको। नत्र भने त देश त भौतिक कुरोले निकै माथि गएको भए तापनि जनजीवन शुष्क हुन्छ, सुकेको सुक्खा जस्तो हुन्छ, के रमझमै हुँदैन। त्यसैले त्यो पृष्ठभूमिमा यो सांस्कृतिक पृष्ठभूमि चाहिन्छ भन्ने कुरो हो।
यहाँ 100 वर्ष पुग्दै हुनुहुन्छ, पुग्नु भएको छ। सरकारले पनि एउटा युग पुरुष, शताब्दि पुरुष, वाङ्मय पुरुष भनेर एउटा चाहिँ मान पदवी दिएको छ, सम्मान गरेको छ।
यहाँले जीवन के रहेछ, यहाँसम्म लाग्दा यहाँलाई जीवन चाहिँ के रहेछ?
पहिले चाहिँ युग पुरुष भनेको युग पुरुष युगमा त्यो युगमा जन्मेको जम्मै पुरुष युग पुरुषै हुन्छन् होइन, त्यो चाहिँ त नभनौँ। तर वाङ्मय शताब्दि पुरुष भनेर चाहिँ भन्यो, त्यसमा चाहिँ अब त्यहाँ वाङ्मयको अर्थमा चाहिँ अलिक विविधतामा साहित्य, सङ्गीत, कला, संस्कृति क्षेत्रमा पनि काम गर्ने योगदान दिने भन्ने अर्थमा चाहिँ त्यो ठिकै छ होइन। त्यो अर्थमा चाहिँ सरकारले मलाई चाहिँ वाङ्मय शताब्दि पुरुषको उपाधि दिएको त्यो चाहिँ सत्य हो। त्यो चाहिँ मेरो निम्ति ठुलो सौभाग्य हो। त्यसको मेरो निम्ति मेरो जीवनमा एउटा ऊर्जा थपिएको जस्तो लागेको छ। म जे जति काम गर्छु त्यसैले सोचेर त्यसैले विचार गरेर नेपालमा अब यति उमेरै गइसकेको भए तापनि के गर्न सकिन्छ, के दिन सकिन्छ, के विचार गर्न सकिन्छ भन्ने कुरामा त्यो लागिपरेको छ। मुख्य कुरो त्यही हो सबभन्दा।
जस्तो यहाँ अझै पनि सङ्घर्षशील हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म दिनरात खटिरहनु भएको देखिन्छ। यहाँको जीवन देख्दा पनि एउटा प्रेरणा, ओहो हामी पनि केही गर्न सक्छौँ, आजको पुस्ता पनि केही गर्न सक्छ, किनभने गरे त मेहनत गर्नु पर्दो रहेछ भन्ने यहाँको त्यो एउटा सक्रिय जीवन देखिन्छ। कहिले पनि थाक्नुभएको देखिँदैन होइन, त्यस्तो लाग्छ हेर्दाखेरि।
त्यो बाहिरबाट हेर्दाखेरि त्यो होला, तर भित्र त उमेरले त त्यो भन्दैन नि तपाईँको। उमेर जति जति गयो, त्यो बुढोले जति जति छोयो, जति जति गर्यो, आँखा कमजोरी हुन्छ, दाँत कमजोरी हुन्छ, कान कमजोरी हुन्छ, चिन्तन मन्थन गर्ने शक्ति कम हुन्छ तपाईँको। त्यो त आफूले चाल पाउने कुरो, अनुभव गर्ने कुरा हुन्छ होइन।
तर तपाईँ सक्रिय
तर भए पनि पहिलेको जतिको त्यतिको गर्न सकिने कुरो त होइन, उमेरले दिँदैन तपाईँको होइन, शक्तिले हुँदैन। फेरि पहिले त यताउति जाने कुरा आउँछ, यताउति खोज तलास गर्ने, अध्ययन अन्वेषण अनुसन्धान गर्ने कार्यहरू गर्न सकिन्छ, तर यति बेला त्यो चाहिँ गर्न सकिँदैन। त्यो परिस्थिति पनि छैन, त्यस्तो किसिमको सुविधा पनि छैन। भएपछि अब उमेरले पनि अलिक कम त कम, धेरै नै कम हो, तर भए पनि जुन बेला गर्न सकियो त्यो बेला चाहिँ गर्न चाहिँ छोडेको होइन, गरेकै हो, दिएकै हो, योगदान पनि सकेको गरेकै हो।
यहाँको
त्यसैको कदर स्वरूप मैले त्यो सम्मान पाएको हुँ।
दैनिकी पनि कसरी सुरुवात हुन्छ? बिहानदेखि यहाँ बेलुकासम्म सक्रिय रहनुहुन्छ, एउटा दैनिकी कसरी सुरुवात गर्नुहुन्छ?
साधारण तरिकाले तपाईँको बिहान 5:30तिर उठ्यो होइन, उठेपछि अब साधारण किसिमको आफ्नो जे जति गर्नुपर्ने नियमहरू हुन्छ नि तपाईँको, त्यो योग सोग त होइन। अब यसै आफ्नो अब साधारण तरिकाले चल्ने हो। अब खानापिना भनेको पनि एउटा नर्मल हो, कुनै किसिमको अब यो चिज चाहिन्छ, यो नै चाहिन्छ, यो नै नभइकन हुन भनेको कुरो पनि होइन। दाल भात तरकारी अचार एक भए पुग्ने, मासु कहिलेकाहीँ भयो भने खाने मात्रै हो, त्यो दिनु मासु नै खानुपर्ने भन्ने कुरो पनि छैन। बेलुकातिर यसो सुत्ने बेलामा चाहिँ यो पहिलेदेखिको एउटा बानी चाहिँ के छ भने एक पेग माने अलिकति निन्द्राको निमित्त पनि अलिकति उसको निम्ति पनि एक पेग रक्सी भनौँ कि अब त्यो सोमरस चाहिँ को रूपमा खान्छ, पिउँछ त, त्यति हो। तर धेरै खाएर चाहिँ होइन
बिहान चाहिँ खाजा चिया खाइसकेपछि हिँडडुल पनि गर्नुहुन्छ होला।
है। अलिअलि पहिले त चिया खाने चलनै थिएन, पछि अब सबैले जानका परिवारले पनि खान थाले, यताउति गर्न थाले। अहिले चाहिँ चिया चाहिँ साधारण किसिमले चलन चाहिँ आयो तपाईँको, नत्र चिया सिया खानु त हाम्रो चलनै छैन नि। चियाको चलन त पछि पछि आयो नि, होटल धेरै बनेपछि यताउति भएपछि यो चियाको आयो है।
पहिला धेरै दुःख पनि थियो है नेपाल, हाम्रो समाजमा, नेपाली समाजमा यहाँले यत्रो 100 वर्षको आफ्नो लामो जीवन सङ्घर्ष गर्नुभएको थियो। नेपालीहरू पहिला दुःखी पनि थिए, भनौँ धेरै काम दुःख गर्नु पर्थ्यो
होइन, त्यो बेलाको परिस्थिति नै त्यस्तो थियो नि तपाईँको। पहिले अब एक त राजनैतिक चेतना पनि त्यो बेलाको ज्यादै कम, अब एक थरी राणाहरूको जहाने शासन, हुकुमी शासन त्यो बेलाको थियो। तर उनीहरूको चाहिँ ज्यादै माथिल्लो तहको युरोपियन ढाँचाको, त्योभन्दा पनि माथिको होइन।
राणा शासकहरूको।
आफ्नै हरेकको एउटा सानो एउटा राणाको छोरोको पनि एउटा महल हुन्छ, निवास हुन्छ, ठुल्ठुलो दरबार हुन्छ, कहीँ कहीँ चाहिँ त उसको नोकरहरू हुन्छन्, अनेक किसिमका तपाईँको आइमाईहरूको थुप्रै आइमाईहरू नानीहरू चाहिँ पालिराखेका हुन्छन्। त त्यो बेला उनीहरूको त अर्कै जीवन थियो। रेस भने अलिकति सम्भ्रान्त क्लासमा ज्यादै माथिल्लो तहको हुन्छ। अब अर्को चाहिँ भारदारी जागिरदारहरूको चाहिँ उनीहरूको देखासेखी गरेर अलिअलि उनीहरू चाहिँ उँभो लाग्छन्। तर बाँकी जति जम्मै पैसै भएर पनि जे पाए गर्न पाइँदैन।
ल मलाई एउटा अरूले सब रेडियो राखे, अरूले यो गरे, म पनि एउटा रेडियो किनेर राखौँ। त्यो बेला रेडियो पनि राख्न नपाइने
राणाकालमा।
राणाकालको। पछि पो खुल्यो त, पछि त्यस्तो कहाँ थियो र? लाइसेन्स लिनु पर्थ्यो, लाइसेन्स लिनलाई कति ठाउँमा तह तहमा जानु पर्थ्यो। त्यो पहुँच नभएको मान्छेले पैसा भएर पनि के गर्ने, पैसा मात्रै हेर्ने मात्र, त्यो सुविधा त पाइँदैन। त्यस्तो किसिमको तरिका थियो।
यहाँले राणा शासनकाल पनि भोग्नुभयो, देख्नुभयो, 2007 सालको प्रजातन्त्र पनि आएको हेर्नुभयो, राजाको शासन पनि हेर्नुभयो, पञ्चायत पनि भोग्नुभयो होइन, त्यसपछि 46 47 पनि देखिहाल्नुभयो, अहिले पनि देख्दै हुनुहुन्छ, भोगिरहनु भएको छ।
हेर्ने
यी सबै कुरा भोग्दा त आज कस्तो खालको अनुभव हुन्छ होला है?
होइन, यी सब कुरो चाहिँ तपाईँको सङ्घर्ष हो। तपाईँको जुनसुकै देशमा पनि एउटा सङ्घर्षका क्रमहरू त हुन्छ नि तपाईँको। त्यो सङ्घर्षको क्रममा एकले अर्को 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 गर्दा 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 बाढे बाढे तत्त्व बोर्ड भनेर चाहिँ त्यो गर्दा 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 अब आएर यति बेला आएर हामी चाहिँ लोकतन्त्रात्मक गणतन्त्रमा आइराखेको छ। त्यसै आएको त होइन नि तपाईँको। कतिले बलिदान दिए, कतिले कति सङ्घर्ष गरे, कतिले कति गरे होइन, कतिलाई ओझेलमा पनि पऱ्यो होला, त्याग गर्ने मान्छेहरूलाई नामसम्म पनि लिएन होला, तिनीहरू त्यस्तो पनि अन्याय पनि होला, कतिले दुःख पनि पायो होलान्। तर भए पनि देशले त काँचुले फेऱ्यो, देशको तपाईँको अगाडि बढिराखेको छ। र दायाँ बायाँका देशको जति यति बेला उनीहरूको पनि त पहिले त राजतन्त्रै थियो, उनीहरूमा पनि तपाईँ पहिले त्यस्तो थियो। अब उनीहरू पनि तपाईँ गणतन्त्रमा आइराखेको छ, जनवादीमा आइराखेको छ भने हाम्रो मुलुक पनि आइराखेको छ। तर उनीहरूको जे जति प्रगति भयो त्यसमा चाहिँ हाम्रो बाधा भएको के भन्छ, हामीहरू स्टेबिलिटी भएन, सरकारकै स्टेबिलिटी नहुँदाखेरि दुःख पाइराखेको हो। अब स्टेबिलिटी अब यति बेला त 5 वर्षको सरकार आइराखेको छ, फेरि 5 वर्षको सरकार उही सरकार भयो भने अझ राम्रो हुने भयो। के हुन्छ, जे भए पनि यति बेला स्थिरता आएको भएको हुनाले यति बेला हामी आशा गरौँ कि देश अग्रगामी रूपमा गइराखेको छ।
यो राजनीतिक स्थायित्वले देशको विकास अथवा समृद्धिको बाटो पनि खोलेको छ होइन? यहाँले अहिले एउटा कुरा गर्दै हुनुहुन्थ्यो, एउटा सक्रिय जीवनको यहाँ सबैलाई लाग्छ होला सत्यामोहन जोशीज्यू त 100 वर्ष बाँच्नुभएको छ, अझै पनि दिनरात हिँड्नुहुन्छ, कार्यक्रममा पुग्नुहुन्छ, भाषण गर्नुहुन्छ, कविता लेख्नुहुन्छ होइन, विभिन्न खालको कार्यक्रममा पुग्नु भएको छ, कला संस्कृति भाषा संस्कृतिको लागि दिनरात खट्नुभएको छ। त्यसको पछाडिको यहाँको सफलता, यहाँको सक्रियताको पछाडिको कारण चाहिँ के रहेछ, त्यो थाहा पाउनु पाए राम्रो हुन्थ्यो।
अब हालसालै एउटा किताब मेरै बारेमा यो सांस्कृतिक संस्थानले, राष्ट्रिय नाचघरले सांस्कृतिक संस्थानले हालसालै चाहिँ एउटा किताब मेरै बारेमा उनीहरूले लेखाउनु दिएको र एउटा मेरो जीवनमा अध्ययन अन्वेषण गरेर एउटा किताब निकालेको छ। त्यसमा एउटा किताबको नाउँ के राखिदिएको छ भने जुरेली दर्शन। जुरेली भने तपाईँको चरा, तपाईँलाई थाहा छ होइन, जुरेली दर्शन। अब त्यो जुरेली दर्शनको म मेरो आफ्नो जीवनमा यति बेला तपाईँहरूको न्यूज 24 को निम्ति, दर्शकहरूको निम्ति, श्रोतावर्गहरूको निम्ति भन्नुपर्दाखेरि मलाई ज्यादै प्रभाव परेको। म चाहिँ तपाईँको गाउँघरमा सरकारी काममा गाउँघरमा बसेर काम गर्दा गर्दा वाक्क लाग्यो। सहरको मान्छे गाउँघरमा बसेर काम गर्दा ज्यादै कठिन हुन्छ, खानपिनमा दुःख हुन्छ, बस्नमा दुःख हुन्छ, सारा कुरामा दुःख हुन्छ तपाईँको होइन। अब पठन पाठनमा यताउति पनि गर्न पाइँदैन, भनेको जस्तो साथी पाइँदैन, भनेको जस्तो खबर अखबार सखबार यस्तो किसिमको पढ्न पाइँदैन, गाउँघरको सबैले थाहा छ। यति बेला पो तपाईँको ठाउँ ठाउँमा बस चल्छ, ठाउँ ठाउँमा तपाईँको रुटिन बमोजिम आते जाते जहाँ पनि पुग्न सकिन्छ। पहिले त तपाईँको यहाँ काठमाडौँबाट चाहिँ पोखरा पुग्नलाई 8 दिन लाग्थ्यो। म त्यो 8 दिनको बाटो हिँडेर पोखरा पुगेको मान्छे त्यो बेलाको यो 2001 सालमा गाउँघरमा काम गर्न जाँदाखेरि त्यहाँ मेरो जीवनमा पहिले त ज्यादै दुःख भयो, तर पछि चाहिँ के भयो भने मलाई चाहिँ त्यहाँका अपठित, अहिले पनि शिक्षाको भयो, आइमाईहरूले पनि शिक्षा पायो, कोही शिक्षाको प्रणाली भएको हुनाले। त्यो बेला त तपाईँको लोग्ने मान्छेहरूले पढ्न पाउँदैन, स्कुल छैन, आइमाईहरूको के कुरै भएन होइन। त्यो बेला त्यो अपठित पढ्न लेख्न नजानेका, साक्षरतामा कमी भएका आइमाईहरूले अथवा गाउँघरका मान्छेहरूले पनि लोकगीतको माध्यमले त उनीहरूको जीवन त ज्यादै सुखमय छ नि तपाईँको। दुःखका सारा कुराहरू, वेदनाका कुराहरू जम्मै उनीहरूले गीतको माध्यमबाट, अब त्यही त म भन्दैछु, यो जीवनमा अनेक किसिमको भावनाहरू त उनीहरूको त भित्र त हरेकमा छ नि तपाईँको, त्यो जम्मै त्यसलाई बाहिर निकाल्न मात्रै लोकगीतको माध्यमले उनीहरूले दुःख पीडाहरू भोगिराखेको हुन्छ नि तपाईँको।
लोकगीत गाउँदा रहेछन्, कस्तो खालको गीत गाउँदा रहेछन्? दुःख पीडाहरू
जस्तो कि नकारा वनका न्याउली तिमी भन्दा म छु नि बैरागी भन्छ त्यो न्याउली चरीलाई, होइन?
उहाँकै त्यही भाकामा भन्नुभयो हजुरले।
त्यो भन्छ। हजुर, त्यस्तो हुन्छ नि तपाईँको। त्यो बेला तपाईँको 2001 सालतिर त दोस्रो विश्वयुद्ध चलिराखेको थियो वर्ल्डभरि तपाईँको। त्यो बेला तपाईँको हामी नेपालीहरूको त्यो विश्वयुद्धसँग त केही सम्बन्ध त छैन, नभए पनि गुरुङ गाउँका, मगर गाउँका र अरू वरिपरिका गाउँका मान्छेहरू खास गरेर यिनीहरूलाई यो गोरखपुरबाट गल्लाहरू आउँथे रिक्रुट गर्ने, त तिनीहरूलाई भएर तपाईँको यो 15-16 वर्षदेखि उँभोका जम्मै केटा मान्छेहरू र 40-45 भन्दा उँधोका युवाहरूलाई बटुलेर लगेर गोरखपुरमा 3-4 महिना ट्रेनिङ दिएर युद्धको मोर्चामा पठाउँथे।
प्रथम विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा
दोस्रो विश्वयुद्धको कुरा भनेको 1938तिरको हो, हाम्रो चाहिँ गर्दाखेरि 2001 सालतिरको कुरो। त्यो बेला अब त्यहाँका हाम्रो त्यहाँका त्यो गाउँघरका आइमाईहरूको अब मैले सुनेको गीतमा नि,
हजुरले त्यही भाकामा एकचोटि गाउन सक्नुहुन्छ?
गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई, यस्तो किसिमको भावनाहरू।
गाउँ गाई पाल्यो रेली वनको बाघलाई।
गाई पाल्यो वनको बाघलाई, छोरो पाल्यो जर्मनको धावालाई, धावा भनेको युद्धलाई।
म हजुरले बोल्नु भएको कुरा असाध्यै एकदम मार्मिक रह्यो। त्यही व्यथा अहिले पनि छ। अहिले पनि गाउँका युवाहरू यहाँले 2001 सालमा पोखरा पुग्दा अथवा कास्कीका गाउँहरूमा पुग्दा अथवा पश्चिमका गाउँहरू पुग्दाखेरि हाम्रा छोराहरू युवाहरू चाहिँ युद्धमा जान्थे, गएका थिए।
त्यही त, त्यही त हो त, हो त,
ती आमाहरूले, महिलाहरूले, भाउजूहरूले पीडा गाउनुभयो होइन। त्यस्तै पीडा अहिले पनि नेपाली समाजमा गाउँघरमा हाम्रा युवाहरू तन्नेरीहरू अहिले पनि दुःख लाग्छ यो कुरा भन्दाखेरि हजुरले देख्नु भएको छ, लेख्नु पनि भएको छ।
त्यही त, त्यो तरिकाले गर्दाखेरि त्यही त हो, उही त फर्मुला त उही हो नि, गइराखेकै छ।
आज पनि युवा बाहिर गएका छन् नि त, व्यथा उही छ, व्यथा उही छ।
अहिले गाउँघर बाँझो छ, खेत जोत्ने मान्छे छैन, हली पाइँदैन, कति कुरा हुन्छ नि तपाईँको। त बाहिरको गइरहेको छ, साह्रो बाहिर मुलुक चाहिँ बिर्स्यो, आफ्नो मुलुकमा जन्मेर अर्को मुलुकको सेवा गर्नु भनेको त अर्कै हो, पैसा मात्रै सब कुरो होइन नि, मुलुक त बाँझो हुँदै गयो नि तपाईँको।
भनेपछि आज 75-76 वर्ष पछाडि पनि हजुरले 2001 सालमा पोखरामा जाँदा अथवा पश्चिम गाउँघर जाँदाखेरि त्यही व्यथा चाहिँ त्यति बेला आमाहरूले, त्यहाँका भाउजूहरूले, महिलाहरूले एउटा पीडा चाहिँ गीतको माध्यमबाट हजुरहरूले सुनेर आउनुभयो त्यो भाका।
त्यही त हो, त्यही उसमा आउँदैछु म। त्यो तरिकाले भएको हुनाले मलाई चाहिँ अनि मैले चाहिँ त्यो गीत टिपेको कारण त्यो हो। त्यहाँ त्यो बेलासम्म त्यो गीत त तपाईँको माया पिरतीको, कान्छा कान्छीको, साइलो साइलोको यस्ता गीत त छन्, कति छन् कति छन्, त्यसले त त्यतिको छोएन। जब यस्ता गीतहरू आए, जो न्याउलीको गीतहरू आए, त्यस्तै किसिमको के खायो रेलीमाई के लायो होला मेरो माया रेलीमाई वनको जुरेली चरीले, यस्तो किसिमको आउँदाखेरि त्यो जुरेली चरीलाई लिएर त्यसको जीवन आउँदाखेरि त plain living and high thinking भनेर चाहिँ अङ्ग्रेजीमा उखान छ। त्यो प्लेन लिभिङ हाई थिङ्किङ भनेको त्यो चराकै जीवन त हो नि, होइन? त्यो चराकै जीवन त हो नि, सुखी छ उसलाई, भोलिको चिन्तै छैन। चिन्ताले त सबको बिग्रिराखेको छ हामीले, यो भएन ऊ भएन, यो चाहियो ऊ चाहियो, सारा कुरा तपाईँको। अब त्यो विचारै त्यस्तो किसिमको नभएपछि त जीवन त ज्यादा सुखी त बनाउन सकिँदैन रहेछ, त्यो त आफ्नै हातमा रहेछ नि भनेर जस्तो जुरेलीको एउटा जीवनलाई लिएर मैले त्यो मेरो जीवनी लेख्ने मान्छेले पत्याएर कुरा उकाउँदा जाँदाखेरि यही गीत गाएको थिएँ। अनि यही गीतलाई अनि उनले अझ इलाबोरेट गरेर के गर्यो भन्दाखेरि मैले भने मेरो त जुरेली दर्शन हो भनेर पक्क मैले भनेको। त्यो जुरेली दर्शनलाई उनले व्याख्या गरेर एक्सटेन्ड गरे, यानि व्यापक बनाएर किताब लेखेँ र त्यो किताब छापेर अहिले निस्किएको छ। भन्दाखेरि यो कुरा त सानो हो, तर त्यसले निकै ठुलो प्रभाव पार्छ नि। त्यो जुरेलीको दर्शनले, त्यो जुरेलीको plain living and high thinking जुन मैले चाहिँ पढिराखेको त्यो अङ्ग्रेजीको उखान छ, त्यसैको आधारमा अनि मेरो आफ्नो उसमा पनि आयो कि अब भोलिको निम्ति हामीले किन गर्ने, एउटा सन्तोषको चाहिँ भावनामा चाहिँ जीवन पायो भने सबभन्दा राम्रो आउँछ। जे जति पाइन्छ, जे जति हुन्छ, जे जे दिन सकिन्छ, मिहिनेत गरौँ, ऊ गरौँ, त्यो आफ्नो ठाउँमा छ। कामै नगर्ने भनेको, कोसिसै गर्ने नगर्ने भनेको कुरो होइन, तर त्यसको पछि ल्याएर चिन्ताग्रस्त चाहिँ नहौँ, भोलिको चिन्ता गरेर नलिउँ भन्ने कुरो हो।
म हजुरलाई यहाँनिर एउटा प्रश्न सोध्न चाहेँ। त्यति बेला यहाँहरूले देख्नुभएको समाजमा आमाहरू, त्यति बेलाका भाउजूहरू, बुहारीहरूले पनि होइन आफ्ना चाहिँ छोराहरू, श्रीमानहरू होइन युवकहरूलाई चाहिँ लड्नको लागि, युद्धको लागि बाहिर पठाइरहेका थिए, चाहिँ हिन्दुस्तानबाट लिएर जान्थे, आएर लिएर जान्थे। आज पनि म्यान पावरका कम्पनीहरू मार्फत चाहिँ हाम्रा युवाहरू बाहिर गइरहेका छन्। दिनौँ 5-6 जना युवाको लास स्वदेश आइरहेको छ। एउटा चित्त त दुख्छ नि त।
दुख्छ नि।
चित्त दुख्ने मात्रै होइन कि देशै चाहिँ उँभो लाग्न सक्दैन नि तपाईँको यो तरिकाले। सब मान्छे गयो भने त काम गर्ने मान्छे छैन, के गर्ने तपाईँको, के गर्ने तपाईँको?
आज सरकारले भएका युवाहरूलाई बाहिर पठाउने नीति ल्याइरहेको छ, देशमा रोजगार दिन सकेको छैन नि त, होइन?
अँ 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 हो हो अँ अँ
जस्तो जापान जाऊ भनेको छ, कोरिया जाऊ भनेको छ, खाडी मुलुक जाऊ भनेको छ, कहाँ जाऊ कहाँ जाऊ भनेको छ। युवाहरू अब पढेको चाहिँ भनौँ स्कुल पढ्छन्, कलेज पढ्छन्, काम पाउँदैनन् भनौँ न। जस्तो अहिले एसएलसी दिएका बच्चाहरू 5 लाखको हाराहारीमा युवाहरू बाहिर हरेक वर्ष
गइरहेको छ। त्यो शासकहरूको हातमा छ तपाईँको। यति बेला पनि अब अहिले त 7 प्रदेश छ होइन, केन्द्र पनि छ, केन्द्रलाई पनि 7 प्रदेशलाई पनि एउटा फर्मुला यो गर्नु पऱ्यो कि कमसेकम हाम्रा यी युवाहरू जो बाहिर गइराखेका छन् तिनीहरूलाई त्यहाँ जानु नपर्ने गरेर एउटा काममा अल्मलाउँ न, काम दिउँ न, काममा लगाइदिउँ न। अब के गर्ने हाइड्रो पावरको ऊ छैन, के दिने भन्दाखेरि कृत्रिम रूपले कामै गर्ने नपर्ने गरे भए तापनि भविष्यको विचार गरेर त्यो गरेर जुन अहिले आएर चाहिँ पल्टनका मान्छेहरूलाई सजिलो गराएर हाम्रो पल्टनको एउटा फोर्स बाटो बनाउने पल्टन ल्याइराखेको साह्रो कुरा गरिराखेको, त्यो बाटो बनाउनेमा मात्र तपाईँको हाम्रो त्यो म्यान पावर युवाहरूलाई लगाइदिएको भए पनि त तिनीहरूलाई पल्टनमा भर्ना गरेर लगाइदिएको भए पनि त तपाईँको बाटो त बन्छ नि, बाटोमा लाग्छ नि तपाईँको। न्युजिल्यान्डमा म पुगेको बेलामा त्यहाँको लेबर गभर्मेन्ट थियो, उनीहरू यही समस्या थियो, सारा मान्छे बाहिर जाने के गर्ने भनेपछि उसले के गर्यो भने उनीहरूको प्लान रहेछ, जस्तो हाम्रो पञ्चवर्षीय योजनाको अहिले 15 वर्षको योजना आइराखेको छ, त्यो 15 वर्ष योजना पनि यो यहाँदेखि यहाँसम्म बाटो बनाउने भने चाहिँ होला नि, फलाना ठाउँमा फलाना गर्ने भने त होला नि होइन। त्यो काममा अहिलेदेखि नै भए पनि नभए पनि त्यो रोक्नुको निमित्त लगाइराख्ने, काम दिएर उनीहरूलाई त्यसमा लगाइराख्ने र अनि पछि तपाईँको त्यसैमा कन्भर्ट गरेर देशको विकास हुन्छ। ती तरिकाले अरू अरू मुलुकमा पनि मैले आफैले भोगेको देखेको कुरा चाहिँ त्यो लेबर गभर्मेन्टले त्यो बाटो चाहिने उनीहरूको प्लानमा बाटो छ, तुरन्तै बनाउनु पर्ने त भएन, सारा फोर्सलाई लगाइदियो ल बाटो खन्नु भनेपछि त्यो बाटोमा लगाइदियो, बाहिर तपाईँको बन्द गर्यो, बाहिर जानु परेन, आफ्नै उसमा आयो। अनि पछि त्यसैलाई प्लानिङमा परियोजनामा पञ्चवर्षीय योजनामा त्यसलाई कन्भर्ट गरेर काम दियो, देश पनि बन्यो, युवाहरूलाई पनि आफ्नो युवाहरू जम्मै आफ्नै देशमा आए। अब हाम्रो त्यति बाँझो छ, त्यो बाँझोलाई तपाईँको इरिगेसनको नहर खन्नुपर्ने हो कि पानी कहीँबाट ल्याउने हो कि मल ल्याउनु पर्ने, के गरेर हुन्छ, सुन्तला खेती गर्ने हो कि सुन्तलाको बारी बनाउने हो कि र कुनै किसिमको भनौँ कि यो के अरे चिया बगानी बगाउने हो कि होइन,
काम दिनु पर्यो।
काम एक न एक जबरजस्ती तपाईँको कृत्रिम रूपले भए पनि प्रोजेक्ट बनाएर काममा लगाइदिन सकिन्छ नि तपाईँको।
जस्तो यहाँले भन्नुभयो नि,
त्यो गरेर गर्न सकिन्छ। त्यो चाहिँ गऱ्यो भने तपाईँको फ्री फ्री उही अब बाहिरबाट आएर पैसा उनीहरू लिएर आउँछ, पैसा पठाउँछ भन्ने कुरा त्यो के दिनको निम्ति मात्र हो, सनीको हुन्छ सक्दैन तपाईँको।
हो रेमिटेन्सले आज पनि हजुर हजुर, जस्तो आज पनि देशका नेताहरू रेमिटेन्स आइरहेको छ भने दङ्ग परेका छन्।
रेमिटेन्सलाई खराब गर्यो त्यो मात्रै हो, नत्र भने त देश त गयो नि त, दङ्ग परेको छ।
विदेशबाट चाहिँ बाहिर गएका युवाहरूले पसिना बगाएर कमाएको त्यो पैसाले कति दिन देश चल्छ, कसरी विकास हुन्छ? यो सबै समस्या यहाँले हिजो अस्ति पनि देख्नुभयो, यत्रो समय भोग्दै आउनुभएको छ। हाम्रो विकास नहुनु, हामी पछौटेपनमा हुनु, गरिबी हुनुको कारण चाहिँ के रहेछ लाग्छ यहाँलाई?
कारण त तपाईँको अब बाहिरको कति मान्छेले पढेर आउँछ नि तपाईँको, त्यो पढेर आएको मान्छेमा पनि एउटा के आउँछ नि, चाहिन्छ नि, होस चाहिन्छ नि। अब यस्तो अविकसित मुलुकमा एउटा विकासवान मुलुकमा फलाना ठाउँमा चाहिँ म कामै गर्न जान्न भनेर चाहिँ हडताल गरेर हुन्छ तपाईँको होइन। यति बेला त जुनसुकै तरिकाबाट यो मेरो देश हो, जहाँ गएर जुनसुकै सुविधा खोज्न राम्रो हो, सुविधा त चाहिन्छ नि तपाईँको, उसको फेसिलिटी खोज्न आउँछ, हडताल गर्नु त पाइँदैन तपाईँको, हडताल गरेर तपाईँको जीवनै बर्बाद गर्नु त भएन, त्यस्तो सोचाइ भएन।
अहिले पनि हामी कहाँ काम गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने चाहिँ एकदमै कम छ। हामी देखासेखी गर्ने, नक्कल गर्ने, होइन, त्यो प्रविधि बढेको छ। अनि जस्तो यहाँले पनि भन्नुभयो, गाउँमा गएर काम गर्ने, अझ डाक्टर, इन्जिनियर, कर्मचारीहरू, हाकिम साहबहरू गाउँ जाँदैनन्। आज गाउँ नगएको अथवा विकासको लागि हामी पछाडि परिरहेका छौँ नि त, होइन? यो सबै कुराहरू त हाम्रो त यो किन समस्या किन होला?
सबै त्यही त, त्यो सोचै भएन भन्छु म चाहिँ। पाटनको ललितपुरको मान्छे, मेरो मातृभाषा चाहिँ नेवार भाषा हो। म पुगेँ तपाईँको 2027 सालमा सिंजाखोला उपत्यकामा, नेपाली भाषाको व्युत्पत्ति थलो थियो, नेपाली भाषाको उत्पत्ति भएको त्यो ठाउँको कल्चर कस्तो रहेछ, त्यहाँको लोक संस्कृति कस्तो रहेछ, त्यो अविकसित किन भयो, त्यो पछि दिएको किन भयो, त्यसको रिसर्च गर्न गएँ तपाईँको प्राणको बाजी लगाएर तपाईँको। म मात्रै होइन, मैले एउटा 5जनाको तपाईँको एउटा टिमै बनाएर गएको तपाईँको, त्यहीँ बसेर काम गरेँ, त्यहीँ बसेर साह्रो गरेर फर्कँदाखेरि 5वटा भोलुम तयार गरेर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले प्रकाशमा ल्यायो। त्यो साल कसैले नगरेको काम यति दुर्गम स्थलमा गएर यो युवकहरूले गएर त्यहाँको सारा कल्चरलाई उजागर गरिदियो, त्यहाँको जनजीवनलाई उजागर गरिदियो, त्यहाँको यतिका प्राकृतिक धन, प्राकृतिक स्रोत, प्राकृतिक साधनहरू रहेछ, यी सारा कुरालाई अगाडि ल्याइदियो। त्यहाँको इतिहास यति पुरानो रहेछ, यति प्राचीन रहेछ। त्यो बेलाको त्यहाँ पनि मल्ल एम्पायर थियो, मल्लको साम्राज्य थियो। त्यो मल्लको साम्राज्य त्यो बेला कर्णाली पारी मानसरोवरसम्म थियो तपाईँको, खारी प्रदेश उहीँ थियो, त्यो खस साम्राज्यको त्यहीँ थियो, त्यो गुगे प्रान्त थियो, त्यो जम्मै हाम्रो त्यो बेलाको मल्ल साम्राज्यले बोगटेको तपाईँको भने ती सारा इतिहास ल्याएन नि तपाईँको। त्यो गर्दाखेरि त हामीले त्यो किताबमाथि छापेर ल्याइसकेपछि पाँचैजनाले त्यो वर्ष चाहिँ अरूले कदर नगरे पनि एउटा जनस्तरबाट स्थापित मदन पुरस्कार गुठीले पाँचैजनालाई बोलाएर पाँचैजनालाई मदन पुरस्कार दिए तपाईँको। त्यो नगरे पनि हुन्थ्यो, मेरो के छ त्यो मेरो, तर त्यो त्यस्तो किसिमको हुनु पऱ्यो भने।
यहाँहरूको मेहनतको कारण एउटा कुरा नि यहाँले भन्नुभयो, नेपाल कला संस्कृति, धर्म संस्कृति, विभिन्न जात जाति भाषाले गर्दा हामी धनी छौँ, सम्पन्न पनि छौँ। हाम्रा जल सम्पदाहरू, यहाँको प्राकृतिक स्रोत साधनहरू, जडीबुटीहरू, खनिज तत्त्वहरू यति धेरै हामी कहाँ साधन स्रोत भने हामी गरिब छौँ होइन। यहाँले पनि भन्नु पनि 27 सालमा त्योभन्दा अगाडि देशभरि हामी घुम्दाखेरि हाम्रा प्रचुर सम्भावनाहरू छन् नि त। यो भनेको नि हामीले युगौँ भइसक्यो।
अब पैसाको रूपमा गरिब होला, खानेपिनाकोमा अलिक कम होला, तर कल्चरको उसमा त गरिब होइन। हामीले त्यो त्यहाँ त्यतिको सर्वे गरेर सर्वेक्षण गरिसकेर हामी फर्किसकेपछि उनीहरूमा यति चेतना आयो, यति जागरण आयो कि we are so very rich in our culture भनेर भने हाम्रो संस्कृतिमा त हामीहरूको उसमा त हामी त यति समृद्धशाली रहेछौँ, हामी त पिसिदिएको कारण त अर्कै रहेछ, हामीले त शोषित गरेको रहेछ शासकहरूले, हामीमा कहिले आँखै उनीहरूले केही नै गर्दै गर्दै गरे यो त शोषणको क्षेत्र बनाएको रहेछ भने त्यो चाल पाएन तपाईँको, जागरण आयो नि तपाईँको। त्यो कुरो त चाहियो नि तपाईँको। अब यस्तो कुरो के नगरिकन केन्द्रमा मात्रै बलियो गरेर त भएन। त यति बेला अब 7 प्रदेश भयो, अब 7 प्रदेशले त आँखा त खुल्यो नि 7 प्रदेशको, उसले आफैले गर्छ अब त, केही छैन।
आज पनि केन्द्रमा मुठी बार्ने, मुठी कस्ने अथवा साधन स्रोत नदिने भनेर जुन गुनासो छ,
अब त्यो त नदीको सुखै छैन नि तपाईँ, नदीको त 7 प्रदेशको उन्नति हुँदैन तपाईँको, प्रदेश मात्रै बनाएर त भएन नि तपाईँको, संविधानले मात्रै दिएर त हुँदैन। संविधानलाई कार्यान्वयन गर्ने, दफालाई कार्यान्वयन गर्नको निम्ति बजेट चाहियो, ऐन कानुन चाहियो, सुविधा चाहियो, त्यसलाई रोका गरेर लगाम लिएर चाहिँ आफूले कन्ट्रोल गर्न त पाइँदैन नि तपाईँको। अटोनोमस त हुँदैन, स्वायत्त शासन त हुँदैन, त्यहाँको तपाईँको फेरि उही उही हुन्छ, तपाईँको पराधीन भएर बस्नुपर्ने हुन्छ।
भनेपछि शासकहरूको सोच चाहिँ राणाकाल, पञ्चायतकाल, राजाको काल, सक्रिय राजतन्त्र उस्तै रह्यो, अहिले पनि उस्तै छ।
त्यस्तै त त्यतिको त होइन, नभए पनि तपाईँको त्यो कन्जर्भेटिभ टाइपको यो सारा यिनीहरूलाई फोका गरिदियो भने फेरि केन्द्र नै उठाइदिन्छ भन्ने डर चाहिँ त्यो छ। त्यो चाहिँ त्यस्तो सोच चाहिँ हुँदैन तपाईँको। जब चाहिँ 7 प्रदेश बनाइसकेपछि त फुल फ्लेजेज गरेर काम गर्ने चाहिँ मौका दिनुपर्छ नि तपाईँको।
अब यहाँले यति धेरै आशा गर्नुभएको छ, विश्वास पनि गर्नुभएको छ, हामी कला संस्कृतिमा धनी छौँ, विश्वमा पनि हाम्रो कला संस्कृति बारेमा धेरै चाहिँ हामी सम्पन्न छौँ, प्रख्यात छौँ होइन। अब एउटा सकारात्मक सोच यो नयाँ वर्षको दिन साँच्चै हामी सबै भनौँ न शासकहरू अथवा देशको विकास समृद्धि गर्छु भन्ने सबैलाई के भन्न चाहनुहुन्छ? हामी कसरी समृद्ध बन्छौँ? सधैँ यही कुरा गरेको नि हामीले वर्षौँ भइसक्यो। हजुरले 100 वर्ष पुरा गर्नुभयो, आफ्नो जीवन सङ्घर्षैमा बिताइरहनु भएको छ। एउटा मानवको जीवनमा यति धेरै सङ्घर्ष गर्दाखेरि यति धेरै यहाँले सफलता उकाली ओह्राली हासिल गर्नुभएको छ भने एउटा राज्यले साँच्चै एउटा इमान्दारीपूर्वक केही गरौँ भने त सक्ला नि त है।
किन नसकिने, बिल्कुल सकिन्छ तपाईँको। एउटा सोच हो, त्यो सोचलाई चाहिँ कार्यरूपमा परिणत गर्न सक्नुपर्छ, मुख्य कुरो त्यो हो। एउटा उदाहरण दिउँ, म चाहिँ जागिरे भएर यताउति गर्दा गर्दा अन्तमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, त्यो बेलाको यति बेला नेपाल प्रज्ञा प्रतिष्ठान त्यहाँ पुगेँ। त्यो बेला चाहिँ सङ्गीत नाट्य एकाडेमी पनि थिएन, ललित कला एकाडेमी पनि थिएन, एउटै एकाडेमी थियो। त्यो एकाडेमी भएर गएपछि त्यो बेला पावर चाहिँ के थियो भने तपाईँको संविधानमा सदस्य सचिवले त्यो विधान अनुसार जुन संस्था छ, संस्थाको विधान हुन्छ, विधान अनुसार कुलपति र उपकुलपतिको अन्तर्गत बसेर त्यो प्रशासनको जम्मै काम चाहिँ गर्ने अधिकार त्यो थियो तपाईँको। मैले त्यही अधिकार प्रयोग गरेँ, म चाहिँ सदस्य सचिव चाहिँ अधिकार प्रयोग गरेँ, दुईवटा काम मैले त्यहाँ गरेँ तपाईँको। त्यो बेला पञ्चायती थियो, तर पञ्चायती थिएको बेलामा पनि के थियो भने त्यो बेला यो जुन पहिले 2007 सालपछि आएर हास्य व्यङ्ग्यको तरिकाले अनेक किसिमको हास्य व्यङ्ग्य गर्न पाइने, कार्टुन निकाल्न पाइने, लेख व्यङ्ग्यात्मक लेखहरू लेख्न पाइने गाई जात्राको टाइममा त्यो थियो तपाईँको। त्यो पञ्चायतमा जम्मै रोका गरिदियो, महेन्द्रले जम्मै रोका गरिदिएर जारी हलुका नाम मात्रको त्यस्तो भयो, त्यहाँ के गर्न नपाइने त्यो बेला। अनि म चाहिँ एकाडेमीमा थिएँ। एकाडेमीमा मैले एउटा के प्रपोजल के ल्याएँ भने, होइन यो गाई जात्रा भनेको कुरो राणाको टाइममा पनि गाई जात्राको 8 दिन त हास्य व्यङ्ग्य त गर्न पाइन्छ, अनेक रूप धारण गरेर छेद हान्ने, सरकारलाई पनि छेद हान्न सकिन्छ, अथवा कुनै किसिमको नराम्रो काममा विकृति र विसङ्गतिलाई हटाउनुको निमित्त त्यो उजागर गरेर देखाउन सकिन्छ भन्ने छ भने यति बेला गाई जात्रामा चाहिँ हामीले के गर्न नपाउने त्यो भएको अधिकार पनि तपाईँको त्यो बेलादेखिको थियो, अहिलेको र लिच्छवी कालदेखि पहिलेदेखिकै परम्परा थियो, त्यसले उजागर गरौँ न। बरु अब गाई जात्रालाई गाई जात्रा मात्र नभने गाई जात्रा उत्सवको रूपमा गरौँ र गाई जात्रा उत्सव मनाउने भनेर गाई जात्रा उत्सव मनाएको। मैले आफ्नै प्रपोजल गरेर त्यहाँ प्राज्ञ सभामा गर्दाखेरि सबै हाँसे, नचाहिने कुरो किन प्रस्ताव ल्याउने भनेर। नयाँ कुरो त केही गर्नु पऱ्यो नि तपाईँको, गाई जात्राले उत्सव गरेर गरौँ न हामी, एउटा नयाँ कुरो देखाउन। यत्रो हल छ, 1500-1600 जना मान्छे बालकोनी शुद्ध भएको यत्रो हल छ, सारा कुरा तपाईँको त्यत्रो हल त्यत्रो के अरे उ भएको ठाउँमा साराले बोलाऊ, राजालाई पो बोलाउँ, मन्त्रीलाई पनि साराले बोलाउँ, गाई जात्रा उत्सवको रूपमा देखाउने एउटा नराम्रो तर स्याटायर पनि हानौँ, ह्युमर पनि गरौँ, सारा कुरा गरौँ, त्यो किन गर्न नहुने हो र।
तर आज पनि गाई जात्रा हाम्रो काम गर्ने शैलीमा, काम गर्ने प्रवृत्तिमा त गाई जात्रा आज पनि छ।
त्यसपछि छैन सर, त्यो डेमोक्रेटिक पञ्चायतमा पनि डेमोक्रेसी छ भन्ने कुरा देखाउन, मुलुकमा कहीँ नभएको कुरा डेमोक्रेसी देखाउन गाई जात्रा गरेर भनेपछि हँसी दिले कि त गरे। पछि यो सचिवले निकै करायो, ल ल काम त उसैले गर्ने हो, प्रशासन गर्ने हो ल भनेर पास गरेर भनेपछि चुप लाग्यो। भएपछि गाई जात्रा महोत्सव मैले आफैले गरेर त्यो चलाएर यति राम्रो त्यो गाई जात्रा त्यो दिन गरेको झाँकी पनि देखाएँ, 3 सहरको गाई जात्राको झाँकी पनि त्यो परम्परा काम गर्नको निमित्त ठुल्ठुला कविहरू लेखकहरूलाई ल्याएर त्यो छेड हान्ने व्यङ्ग हान्ने के गर्छ फ्रीली तपाईँले गर्नुहोस्, अघि पछि तपाईँहरूको मञ्च नपाएको
तर आज पनि हामी स्वतन्त्रताको लागि विभिन्न गाई जात्राहरू गरेको देखिन्छ,
देखेँ परम्परा त्यो बसालेको त्यो महोत्सव गरेको त्यो गाई जात्रा त्यो त गाई जात्रै थियो, नौरङ्गे गाई जात्रा थियो महोत्सवको रूपमा थियो।
परम्परा त्यो छ। हजुर। तर आज पनि हामी यति आधुनिक भइसक्दा, नेपाली समाज आधुनिक भइसक्यो भन्दा पनि हाम्रो काम गर्ने शैली, हाम्रो प्रशासन, हाम्रो राजनीतिक तह, हाम्रो काम गर्ने तरिकाहरू त गाई जात्रा नै छ नि त।
महोत्सव त्यो गाई जात्रा चाहिँ अर्कै रूपमा गाई जात्रा हो। मैले भनेको यो चाहिँ पोलिटिकल स्याटायर हो, विकासको निमित्त, आँखा चाहिँ सबैको खुलाउनुको निमित्त, सबैको घैँटोमा घाम लाग्ने गरेर गरेको घैँटो, त्यसरी रमझम गरेर मनोविनोदको निम्ति होइन गाई जात्रा। मैले गरेको त्यो तपाईँको गाई जात्रा महोत्सव स्पेसली मनोविनोद एम्युजमेन्ट र रिक्रिएसनको निम्ति मात्रै होइन, आनन्द निम्ति हाँस्नको निम्ति मात्रै होइन, देशको विकासको निमित्त। ठुल्ठुलो नेताहरूको घैँटोमा घाम लागोस् न, मैले त आत्मआलोचना त गर्ने प्रणाली थिएन, त्यो हेरेपछि आत्मआलोचना गर्नुपर्छ नि। मैले त फलाना ठाउँमा यति घुस खाएको रहेछु, फलाना ठाउँमा यति नचाहिने काम गरेको रहेछु, फलानालाई यसो गरेको रहेछु, फलानालाई यसो अन्याय गरेको, त्यो त थाहा बोध हुन्छ नि। त्यो गरेपछि ऊ त सतर्क हुन्छ नि। त्यो बेलाको गृहमन्त्रीले मलाई चाहिँ ठाडी चाहिँ फोनमा कुरा गरेर तपाईँले रोक्नुहोस्, गाई जात्रा महोत्सव गरेर तपाईँले चाहिँ मन्त्रीहरूलाई प्रधानमन्त्रीदेखि लिएर सारालाई व्यङ्ग्य गराउनुहुन्छ, नराम्रो हुन्छ भनेर ठ्याक्क तपाईँको फोन कुरा गरेर फोन राखिदिएँ। झनै झनै खतम गर्न लागेको नि। म न डराएर दर्शर भएको भए हाम्रो कुलपति उपकुलपति ल बन्द गर्ने बन्द, अब पब्लिकलाई नदेखाउने। एक दिन तपाईँले भनेको राजाले पनि देखा, साराले देखा, बन्द गर्ने बन्द गर्ने, टिकट बिक्री भइसक्यो, 7 दिन बुक भइसक्यो, किन नदेखाउने, जे जस्तो हुन्छ म साह्रो गरेर म बिहोर्छु भनेर कसेपछि 7 दिन देखाएँ नि तपाईँको। त्यो परम्परा म हुँदाखेरि चल्यो, के वर्ष चल्यो, अब फिस्लो हुँदा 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 अहिले गाई जात्रा महोत्सव गर्न छोड्यो, अरूले गरे।
हजुर। भनेपछि आज आफैमा पनि गाई,
त्यो एकाडेमीले गर्नु पर्दैन थियो तपाईँको, उसको बजेटको कमी थिएन, हलको त्यत्रो हल छ, अलिक प्याट्रन डे मनाउने हो त्यो हल, त्यत्रो त उत्सव गर्नुको राष्ट्रको निम्ति उपयोग गर्नुपर्ने त्यो हल साराले देखाउनु पर्थ्यो।
त्यो गाई जात्रा तर गाई जात्रा गर्ने कलाकारहरूलाई पनि, साहित्यकारहरूलाई पनि आज गाई जात्रा गर्दा होस गर है भनेको छ कि आज पनि शासकहरूले?
अहिले भने त्यस्तै गरेँ। अर्को मैले गरेको थिएँ तपाईँको यो नयाँ वर्षको उसमा नाटक महोत्सव गर्ने, मैले प्रस्ताव लगाएको थिएँ त्यहाँ। सारा मुलुकको जुनसुकै ठाउँमा पनि आफ्नो आफ्नो तपाईँको नयाँ वर्ष मनाउँछ नि त, आफ्नो आफ्नो किसिमले।
भनेपछि विकृति विसङ्गति त हाम्रो राणाकालदेखि पञ्चायतकालदेखि आजसम्म छ है।
विकृति विसङ्गति भनेको अलिअलि कहाँ नहुने हो र, सबैको हुन्छन्। तर त्यस्तो विकृति विसङ्गतिले नै गर्दाखेरि अब
आज एउटा गुनासो चाहिँ के छ भन्दाखेरि अब यो कुरा त आज नयाँ वर्षको दिनमा यहाँले अघि पनि भन्नुभयो र भ्रष्टाचार चाहिँ नेपाली समाजमा बढ्यो, जहीँ तहीँ चाहिँ भ्रष्टाचार छ, हाम्रो विकासमा छ, प्रशासनमा छ, राजनीतिमा छ, जहीँ तहीँ छ भन्छन् नि त। त्यो सुन्दा यहाँलाई दुःख लाग्छ?
होइन, त्यो दुःख लाग्ने कुरो त्यो हो भने भ्रष्टाचार गरिसक्यो, त्यो निर्मूल गर्ने उपाय पनि त छ नि, इराडिकेट गर्न पनि सकिन्छ नि तपाईँको। अब ऐन कानुन पनि छ नि तपाईँको, ऐन कानुन मात्रै लागु गरिदिएको भए त भ्रष्टाचार त हट्छ नि तपाईँको। समातेर ल्याउँछ फेरि छोडिदिन्छ, के के हुन्छ के के हुन्छ त्यो भित्रको कुरो पोल खोल्नु त भएन होइन। यो तरिकाले बिग्रियो तपाईँको। ऐन कानुनले यो गर्ने मान्छेले यति सजाय गर्नु, यो गर्नु भनेको हुन्छ नि तपाईँको। त्यस्तो किसिमको लागु भएन, ऐन कानुन लागु भएन तपाईँको। ऐन कानुन छ, ऐन कानुन लागु नहुँदाखेरि भ्रष्टाचारको चाहिँ तपाईँको अब अलिकति के के छ, कतिको खान्छन्, अलिकति उसले चाहिँ दान दक्षिणा गरेर कसैलाई के उपहार दिएर यताउति गरेर पनि उम्किने बाटो चाहिँ पनि बनाइदिएपछि अनि के हुन्छ फेरि जस्ताको तस्तै। आज तपाईँको भाउ के अरे तलब बढाइदियो, भोलि भाउ बढाइदिन्छ, भाउ बढाएपछि समातेर थुन्नु पर्दैन त्यो मान्छेलाई, अनि भाउ बढ्दैन, अनि जस्ताको तस्तै जति तलब बढे पनि भाउ उतिकै बढ्छ, अनि खालसाल गर्दाखेरि जस्ताको तस्तै त्यो बिग्रियो।
नेपालीको अवस्था उस्तै छ। हजुर, अब एउटा कुरा जस्तो यहाँको अन्त्यमा हामी नयाँ वर्षको यो सन्दर्भमा अब तपाईँले देशका प्रशासकलाई, शासकलाई, प्रधानमन्त्रीदेखि सबै तहको एउटा जिम्मेवारमा रहेका व्यक्तिहरूलाई चाहिँ आम नागरिकलाई शुभकामना भन्दा के भन्नुहुन्छ?
शुभकामना गर्दाखेरि मैले आफैले त्यो बेलाको एउटा त्यो नाटक महोत्सव मात्रै चलाइदिएको भए पनि त्यो नाटक महोत्सव भनेको खालि रमिता गर्नको निमित्त, रिक्रिएसनको निमित्त, एम्युजमेन्टको निमित्त, दिल्लीको निमित्त, साहित्यकै निमित्त मात्रै पनि होइन। For the development of the nation, राष्ट्रकै विकासको निमित्त, राष्ट्रकै उत्थानको निमित्त, राष्ट्रकै सारा नेताहरूको घैँटोमा घाम झुल्काइदिनुको निमित्त पनि त्यो ठुलो काम लाग्छ नि तपाईँको नाटकले चाहिँ। नाटकको त त्यत्रो पावर छ नि। सेक्सपियरको नाटकले ब्रिटिस एम्पायरलाई त्यत्रो एम्पायर बनाइदियो, उसैको नाटकले बनाइदिएको त हो नि तपाईँको सेक्सपियरको नाटक भनेपछि। त्यो नाटकलाई त्यसै त्यो नाटकको परम्परा चलायो, नाटक महोत्सव पनि मैले चलाएको। अब यहाँको मात्रै होइन, एकाडेमीको त्यत्रो हल छ, सारा कुरा छ। मेचीदेखि महाकालीसम्मको मान्छेहरूलाई पनि बोलाउँ, नाटक महोत्सव चलाउँ र यसलाई चाहिँ हरेक जिल्लामा हरेक ठाउँमा आफ्नो जे जे साधन छ त्यो साधन अन्तर्गत नाटकको एउटा हरेक नयाँ वर्षमा एउटा परम्परा हामी बसालौँ न, हरेक उसमा चाहिँ नयाँ वर्षमा गरौँ र हुन्छ भने प्रदेशबाट गरे पनि हुन्छ, कहीँ कतै लगेर देखाए पनि हुन्छ, तर कमसेकम एउटा नाटक देखाएर नाटकको माध्यमबाट मनोरञ्जन गर्नेको निम्ति मात्रै होइन, देश विकासको निमित्त, देशलाई उत्थानको निमित्त, देशमा नयाँ बाटो खोज्नको निमित्त, देशमा भएको परियोजनालाई कार्यान्वित गर्नको निमित्त, मानिसहरूको जीवन स्तरलाई उकास्नको निमित्त र हामी पनि हाम्रो यो देशलाई समृद्ध बनाउनको निमित्त, नेपालीहरूको जनजीवनलाई सुखी बनाउनको निमित्त के न के गरौँ भनेर गरौँ भने त्यो नाटक महोत्सवको त लक्ष्य त उही थियो, कारण त उही थियो, चलेको पनि थियो, 3-4 वर्ष चलेको थियो। म आफै त्यहाँबाट हटेँ एकाडेमीबाट, मेरो त के लागेन।
भनेपछि यहाँले
पछि त्यो चाहिँ त्यसलाई निरन्तरता दिइएन, अर्को मान्छे आउँछ अर्को कुरा गर्छ, अर्को आयो अर्कै गर्छ।
सुखी नेपाली यहाँले भन्नु नि,
अब त्यो नाटक महोत्सव त्यो हल हेरिराखेको छ, नाटक एउटा गर्दैन त, नाटकै छैन, नाटकै गर्दैन। अनि बाहिर बाहिर दुई चारजनाले नाटक महोत्सवहरू गरिराखेको छ, त्यसैको सिको गरेर गरेको मात्रै हो। त्यो जुन तरिकाले संस्थागत रूपमा गर्नुपर्ने हो त्यो चाहिँ भइदिएन, मुख्य कुरो त्यो हो।
नाटक गऱ्यो भने आलोचना हुन्छ, विरोध हुन्छ भन्ने हो कि?
होइन, त्यो कुरो होइन, त्यो त गरिन्छ नि तपाईँको नाटकको माध्यमबाट हरेक गर्न सकिन्छ नि तपाईँको। त्यो गर्दै नगर्ने तारिफ मात्रै गर्ने भयो भने त जीवन के भयो तपाईँको?
हस् त,
सबैको हजुर हस् ठिक ठिक ठिकै भनेको जे जे भन्यो त्यही ठिक ठिक मात्रै गऱ्यो भने त आफ्नो तपाईँको मनको भावना नै खतम हुन्छ नि, मरिहाल्छ नि तपाईँको, होइन? कालोलाई कालो, सेतोलाई सेतो त भन्न सक्नुपर्छ नि तपाईँको। पहिलेको जस्तो राणा टाइपको त होइन, अब अहिले गणतन्त्र आइसकेको छ, के हुन्छ र तपाईँको? बोल्ने, आफ्नो सुझाव दिने, जे गर्नुपर्छ गर्ने, त्यो त गर्नुपर्छ नि तपाईँको।
हस्, धन्यवाद। हो, राणाकालमा जस्तो होइन, धेरै कालखण्डहरू बेहोरिसक्नु भएको, नेपाली जनताको सुख समृद्धि र परिवर्तनलाई बोल्दै आउनुभएको, वकालत गर्दै आउनुभएको, चाहिँ अनुसन्धान गर्दै आउनुभएको अथवा कथा साहित्यबाट होस् अथवा संस्कृतिबाट होस्, भाषा संस्कृतिबाट भए पनि सबैतिरबाट नेपाली समाजलाई समृद्ध बनाउनुपर्छ, सुखी बनाउनुपर्छ। कि हाम्रो सोचमा चाहिँ, हाम्रो चिन्तनमा त्यो परिवर्तन आइसकेको छैन, त्यो आउन आवश्यक छ।
हो त्यही त।
कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। शासकहरूमा त्यो एउटा सोच अझै पनि पुरानै परम्परागत सोच छ भनेर वरिष्ठ मानव शास्त्री, वरिष्ठ चाहिँ संस्कृतिविद सत्यामोहन जोशीले भनिसक्नु भएको छ। हामी तपाईँ कहाँबाट बिदा हौँ त अब।
हवस् त, अब के गर्नु, यहाँ आइदिनु खुसी लाग्यो।
हस्, नमस्कार।
हुन्छ।
दर्शकवृन्द, शताब्दी पुरुष जो 100 वर्षको यात्रामा हुनुहुन्छ, जीवनको अनेक सङ्घर्ष, अनेक मोडमा हामीले उहाँलाई साक्षात रूपमा उहाँकै निवासमा, उहाँकै एउटा साहित्यिक कुञ्जमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र कुराकानीका क्रममा धेरै आक्रोश, पीडा, आशा पनि आएको छ, निराशा पनि देखिएको छ। तर उहाँका कुराहरू केही साङ्केतिक पनि छन्। त्यसलाई बुझेर नयाँ वर्ष, नयाँ उमङ्ग, नयाँ सोच, सकारात्मक बन्न सक्यौँ हामी सबैले, शासकदेखि जनतासम्म सबैले चाहिँ सकारात्मक सोच राखेर आफ्नो ठाउँबाट सबैले चाहिँ एउटा चाहिँ सद्भाव, सहकार्य, एकता, सबै भाषा भाषी संस्कृति सबै नेपालीहरू एक भएर विकास गर्न सकिन्छ भन्ने सूत्र बताउनु भएको छ। यस मानेमा पनि उहाँप्रति आज हामी आभारी छौँ। नयाँ वर्ष तपाईँहरू पनि सुख समृद्धि रहोस्, हामी सबैको समृद्धिको वर्ष बनोस् नयाँ वर्ष भन्दै आज हामी सत्यामोहन जोशीज्यूको यो निवासबाट हामी पनि बिदा माग्छौँ र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने यसै पाटन क्षेत्रका निवासी मूर्तिकार राजकुमार महर्जन, त्यसै गरी हामीसँग यतिखेर हामी सँगै छौँ, हामीसँग एमके श्रेष्ठ क्यामेरामा, त्यसै गरी माधव घिमिरे र हामीसँग श्याम दाई पनि हुनुहुन्छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।